झारिदिने भन्नुभएको थियो।
यो नेपालगञ्ज हाम्रो काठमाडौँ भन्दा पनि जाडो छ कि के हो?
दुई तिनचोटि त रक्सी फालिदिए साथीहरू पछाडिबाट। माथि यस्तो छ ताल, तल हेर्नु छ फेरि मेरो।
यसरी थामेर बसिरहनु भएको छ बिचरा।
हेलो साथीहरू, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, 4 गते चाहिँ यहाँ जाने वहाँ जाने यस्तो उस्तो, यो दिनको लागि हामीले धेरै कुरेको छौँ, यही दिनको लागि हामीले धेरै कुराहरू स्थिर राखेको छौँ अहिलेको लागि, यही दिनको लागि साथीहरू भनेर चाहिँ धेरै दिनबाट हजुरहरूलाई सुन्दै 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 आउनुभएको हो साथीहरू होइन। फाइनली साथीहरू त्यो दिन आइसकेको छ। हावाको लहरसँगै मन मेरो उड्यो। फेरि लिरिक्स बिर्सिन्छु है साथीहरू, तर मलाई गीत चाहिँ आउँछ। फाइनली यो दिनको लागि चाहिँ हामीले एकदमै धेरै कुरेको थियौँ, एकदमै धेरै होइन। एक महिना अगाडि हो कि डेढ महिना अगाडि चाहिँ हामीले टिकट काटेको थियौँ साथीहरू, यही दिनको लागि, यही दिनको लागि होइन। ओ my God, मलाई यति धेरै भेट्न मन थियो कसम भनेको होइन। खै किन हो किन साथीहरू, कुनै कुनै मान्छेहरूसँग कस्तो हुँदो रहेछ भने होइन, कुनै कुनै मान्छेहरूसँग त्यो भित्रैदेखि नै कि भेट्न मन लाग्ने, एकदम धेरै खुसी लाग्ने कि नजिकबाट हेर्न पाए हुन्थ्यो, नजिकबाट भेट्न पाए हुन्थ्यो, कसरी चाहिँ गाउनुहुन्छ कसरी होइन हुन्छ नि साथीहरू, त्यो सब कुराहरू नजिकबाट देख्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ होइन। हजुरहरूलाई पनि लाग्छ होला कुनै मान्छेहरूसँग होइन। अनि मलाई चाहिँ उहाँको गीतहरू सुनेर एकदमै धेरै भेट्न मन थियो साथीहरू होइन, नजिकबाट नै हेर्न मन थियो कसरी गाउनुहुन्छ होला कसरी होला भनेर के। अनि त्यो भएर चाहिँ फाइनली त्यो दिन चाहिँ आज आइसकेको छ। ओ my God, म एकदम धेरै ह्याप्पी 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 छु साथीहरू होइन, यो दिनको लागि एकदमै धेरै। अनि साथीहरू फाइनली म चाहिँ एकदम धेरै खुसी खुसी, कतिचोटि भने हौ मैले खुसी छु भनेर, म चाहिँ एकदम धेरै खुसी छु साथीहरू। फाइनली आज चाहिँ उहाँले गीत गाएको आफ्नै आँखा अगाडि चाहिँ हेर्न पाइने भयो उहाँले। ओ my God, उहाँको म्युजिकमा आज झुम्न पाइने भयो साथीहरू होइन। फाइनली त्यो दिन आइसकेको छ आज हाम्रो के त पुसको 4 गते होइन, पुसको 4 गते हाम्रो को आउँदै हुनुहुन्छ त साथीहरू? हजुरहरूले बाहिर टाइटल हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भयो होला, हाम्रो कुमा सागरको टिम आउँदै हुनुहुन्छ हाम्रो नेपालगञ्ज सिद्धार्थ होटेलमा आज। अब 6 बजेबाट छ कन्सर्ट होइन। जाडो हुन्छ तर जाडो भए पनि आज जाडोलाई खान्छ साथीहरू, कुमा सागरको गीतले आजको जाडोलाई खाइदिन्छ पचाइदिन्छ साथीहरू होइन। अनि उताबाट के अरे बहिनी पनि आउँदैछ होइन, ऊ पनि हो जाने, अनि उसको अरू यताउता काम पनि छ, उताबाट त्यो पनि आउँदैछ, त्यसलाई लिएर जान्छौँ हामी होइन। हेरौँ साथीहरू आज कतिको इन्जोय गरिन्छ। म त एकदम धेरै इन्जोय गर्ने हो साथीहरू आज होइन, म एकदम धेरै एक्साइटेड पनि छु आजको दिनको लागि। ओ my God.
घरबाट चाहिँ हिँड्ने साथीहरू है, जाडो हेर्नु न जाडो आज त किन साथी यस्तो भएको? साथीहरू हाम्रो एकदम धेरै रक्सर कुमासागर आउने भएर हो कि क्या साथीहरू, घामै नआइरहेन त आज यार, के भएको यस्तो?
रक्सर?
रक्सार के?
रक्सार?
मेरो लागि, किनकि मलाई एकदम धेरै मनपर्छ साथीहरू होइन। ओ my God, तर हिजो त बिहान बिहान यस्तो गरे पनि घाम लाग्थ्यो, आज घाम लाग्ने कुनै यति पनि छाटकाट छैन साथीहरू, छैन। हेर्नुहोस् न यहाँ दिन, ओ my God मेरी आमै। साथीहरू 12 बजिसक्यो, 1 बज्न लागिसक्यो, तर अवस्था यस्तो छ हाम्रो यतातिर हेर्नुहोस्। तराई भनेको तराई हो साथीहरू, तराईले यसै देखाउँछ क्या।
सो गाइज, म चाहिँ मेकअप गरेर रेडी भइसकेँ। यति धेरै जाडो छ साथीहरू, यो जाडोले गर्दा त भएको इनर्जी पनि सारा लो भइसकेछ है। अनि अब अहिले एकछिनमा चाहिँ म ड्रेस पनि लगाउँछु साथीहरू होइन। त्योभन्दा अगाडि चाहिँ हामी बाहिर जाने काम छ, त्यो भएर बाहिर जान्छौँ। अनि कान्छी पनि आइसकेपछि कान्छीले पनि हल्का मेकअप गर्छु भनेर मेकअप गर्दैछु पनि। मेरो बुढो बाइक धुन गएको कता हो थाहा छैन साथीहरू, सबै आफ्नो दुनियाँमा छौँ हामीहरू। म चाहिँ घरबाट आएर पनि मेकअप गरेर पनि रेडी भइसकेँ।
यहाँ चाहिँ फेरि मेरो बहिनी यहाँ सिम्पल साधारण मान्छे, सिम्पल साधारण लुक्समा आइसक्नु भएको छ। यसरी चाहिँ उहाँ हाजिर भइसक्नुभयो। खै हेलो आए केही पनि छैन नि।
हेलो एभ्रिवान, सबैजना नमस्ते।
नमस्ते हो,
यही संस्कार मैले सिकाएको तँलाई, त्यही भएर नबिच्केर त्यो गर्नु। म फेरि धेरै हाँस्छु क्या साथीहरू है, यहाँ फेरि यस्तो भइसक्यो छ यहाँ।
मेरो चस्मा हेर्नु न यहाँ अट्याक गरेर फेरि
यस्तो चस्मा लगाएपछि कस्तो राम्रो देखिन्छु होइन म,
ल यसको कपाल चाहिँ हामीले त्यस्तो गराएनौँ साथीहरू, यो कपाल पुरै टुक्रे छ पुरै, यसको फेरि यहीँ माथिबाट नै पुरै टुक्रिरहेको छ कपाल, यस्तो गरायो भने झन् टुक्रिन्छ, त्यही भएर यसको गराएनौँ हामीले।
किनकि मेरो कपाल एकदमै पहिल्यैदेखि एकदमै नाजुक अवस्था छ मेरो कपालको।
सो गाइस म चाहिँ रेडी भइसकेको छु साथीहरू। मेरो यो आजको लुक्स चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम धेरै दामी लाग्यो साथीहरू होइन। जहिले मैले कपाल सिधा मात्र बनाउँथेँ, आज चाहिँ दिदीले यस्तो छट्के बनाइदिनु भएको छ र एकदमै धेरै राम्रो लागेको छ। म आफैले आफूलाई पनि यस्तो राम्रो ब्युटिफुल देखिरहेको छु जस्तो चाहिँ लागिरहेको छ साथीहरू। यहाँ आउनु न दिदी, अरूलाई राम्रै बनाउने आफ्नो त आफूले त्यस्तो हुन्छ उताहरू साथीहरू। मेकअप आर्टिस्ट कस्तो हुन्छ, अरूलाई राम्रो बनाउँछन्, आफू फेरि यस्तो हुन्छन्।
आऊ फेरि यस्तो हुन्छ।
हेर्नु साथीहरू यहाँ। ल अनि मैले ल्यासेस पनि हिजो हालिहालेँ, हजुरहरूले देख्नुभयो होइन। ल्यासेसले पनि एकदम धेरै मलाई ब्युटिफुल बनाएको छ। मेकअप यो सबै कुराहरू चाहिँ हाम्रो दिदीले मलाई जहिले ब्युटिफुल गराउने काम गर्नुहुन्छ होइन। हाम्रो अस्मिता ब्युटी पार्लर साथीहरू है,
ए यहाँ छ पछाडि।
ए यहाँ छ, यहाँ छ।
ट्याक्क पछाडि छ। अनि हजुरहरू चाहिँ ठ्याक्क यस्तो म जस्तो ब्युटिफुल बन्नु मन छ भनेपछि हाम्रो यहाँ ठ्याक्क न्यु रोडमा आएर चाहिँ हजुरहरूले ब्युटिफुल बन्न सक्नुहुन्छ, अस्मिता ब्युटी पार्लरमा आउन सक्नुहुन्छ साथीहरू। अनि दिदीको नम्बरहरू सबै म यहाँ अगाडि पनि राखिदिन्छु, टिकटक आइडी सबै म तपाईँहरूलाई यहाँ राखिदिन्छु साइडमा, हजुरहरूले मजाले फलो पनि गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हाम्रो यहाँ ठ्याक्क दिदीको पसल अगाडि चाहिँ हाम्रो के छ त, मेला लाग्ने चौर छ साथीहरू। मेलाको एकदम धुमधाम तयारी पनि चलिरहेको छ र हजुरहरू यहाँ आएर म जस्तो ब्युटिफुल ब्युटिफुल बन्न सक्नुहुन्छ। म चाहिँ रेडी भइसकेँ कन्सर्टको लागि, अब मस्तले जानुपर्छ। माथि यस्तो छ ताल, तल हेर्नु छ अब फेरि मेरो यी यस्तो छ यहाँ जिन्दगी साथीहरू। यो प्यान्ट मलाई छोराउन मन लागेन क्या साथीहरू है, जाडो कति हो कि आज यस्तो
जाडोले।
तर स्वाहा दिदी केही मान्ने छैन जस्तो।
हो
अँ हो के
ट्याक्कै जुम्लाबाट झऱ्यो।
हो न। ल यस्तो दामी ब्युटिफुल भएको छु। अनि thank you so much दिदीलाई, यति राम्रो मलाई जहिले beautiful बनाइदिनुहुन्छ साथीहरू यार, कसम भनेको यस्तो क्या आफ्नै पसल जस्तो भयो फेरि मलाई, फेरि हेर्नु न गाह्रो छ फेरि आफ्नै पसल जस्तो भएछ क्या साथीहरू।
Thank you, thank you, thank you, thank you. तैँले ब्युटिफुल बहिनी। आफ्नै हो,
हो ए खस्न लागिसक्यो मेरो यो सम्पत्ति यार, गइगयो गइगयो खसीको।
टप खस्न लागिसक्यो त्यहाँ। ए खसीको ला खसीको।
हे भगवान् साथीहरू, यस्तो तालले मलाई यसले नाच्न दिन्छ यो टपले यार।
यसमा के छ?
पेजै औलो रहेछ के, हेर्नु न यस्तो छ के।
अब यो लगाऊ,
खै तपाईँको यो सारो छ पेज? ए अँ यस्तो चाहिन्छ के,
यस्तोवाला लाउनुपर्छ क्या।
अब यस्तो नि गर्नुपर्छ।
अब यो पनि पाइन्छ साथीहरू यस्तो, अनि फाइदै फाइदा छ कसम भनेको।
कति माया गर्छु म फेरि, भगवान्, फाइदै फाइदा छ।
म चाहिँ यो अलिकति म अलि मान्छे भिआइपी हो क्या म है, अब कसैले पत्याउनु नत्र मात्रै हो, नत्र त उही गर्ने गाडीमा हिँड्ने मान्छे हो म। क्यामेरा त गरेपछि आफूले उता ऐना हेरेछ फेरि पछाडि ब्याक हो।
कस्तो राम्रो भिडियो निकालिदिन्छु मैले दिदीको। अनि
म मान्छे राम्रो छु त अनि
ओ ल त्यसो भए ल भिडियो
हो यो झर्दैन, अँ यसले झर्दैन।
अब झर्दैन, त्यो
टपक्क भयो बल्ल।
ल जान्छु म, ल जान्छ नि दिदी, उनी आउँछु नि यो।
सानो छ क्या, त्यही भएर। ल ल।
जाडो मम्मी साथीहरू यस्तो जाडो छ, ओ my God, पुरै छोडिदिनु कि तपाईँहरूले। बाबा बाबा बाबा, आज त घामै नलाएर रात परेको साथीहरू। साथीहरू अरू कुरा नगरौँ, पोल जाने कुरा गरौँ भने जस्तो मेरो कपाल नबिगार्दै। साथीहरू यति मम्मी कति योचोटि चाहिँ त्यस्तो भएन छ साथीहरू। तपाईँहरूकोतिर पनि छैन होला सायद, यो भाटभटेनी भरि सबैमा नि पहिले पहिले अब जहिले सालकै क्रिसमसको कस्तो क्रिसमस ट्री बनाउने पुरै रम्मी जम्मी रमझम हुन्थ्यो नि त। यो साल अब त्यो भाटभटेनी कसरी आगो लागेको थियो नि त हाम्रो त्यो जेन्जीहरूको पालामा त्यति बेलामा, त्यो भएर चाहिँ योचोटि भाटभटेनीमा कतै पनि त्यो के यो क्रिसमस ट्रीहरू बनाउने यसको ऊ क्रिसमसको बारेमा चाहिँ केही पनि गराउनु भएको रहेनछ। त्यो भएर हाम्रो यहाँको भाटभटेनीमा पनि क्रिसमसको लागि केही पनि छैन साथीहरू। आइज यता। अब चाहिँ हामी यहाँ जान्छौँ, एकछिन काम छ साथीहरू, काम।
तिमी नै त हौ सारा संसार, तिमी नै त हौ मेरो गहना, तिमी नै त हौ सारा संसार।
सो गाइज हामी दुईजना कामदै कामदै आइसक्यौँ साथीहरू हाम्रो यहाँ चाहिँ होटलमा होइन।
मेरो बुढो पनि आउनु भएको छैन, किनकि ए मलाई जाडो भएको छ, जाऊ तिमीहरूको कता कता के के काम छ जाऊ, म त अहिले पछि ठिक्क 6 बजे आउँछु भनेर मेरो बुढो चाहिँ फाँडै हानिदियो साथीहरू है। त्यो भएर चाहिँ हामी दुईजना आइसकेको छौँ। खै हाम्रो साथीहरू कहाँ गए? 10-15 मिनटमा आउँछौँ भन्दै थियो, गायब भयो तिनीहरू। साथीहरू आउँदा पनि आएको छैनन्। हामी चाहिँ यहाँ आइसक्यौँ। जा फोटो खिच्ने हो, जान जा परेको म बिहोर्छु यार। ऊ त तेरो बाजे हो। ल जा फोटो खिच्ने, ल ल ल खिचिहाल खिचिहाल। सो गाइस हामी चाहिँ आइसक्यौँ। हाम्रो टोलीहरू मध्ये चाहिँ सबभन्दा सुरुमा आउने हतारिने भनेकै हामी दुइटालाई नै हतार परिरहेछ साथीहरू है। अरू सबजना गायब भए कतातिर उडे साथीहरू। हामी चाहिँ आइसकेको छौँ। ल हेर्नुहोस् त्यहाँ।
अब रियलमा देख्न पाइन्छ अहिले पछि, अहिले यहीँ हेर्दै चित्त बुझाउँदै गर्नु।
अलि पछि त्यो हुन्छ नि तहल्का पहल्काले जाडो कहाँ जान्छ कहाँ जान्छ थाहा छैन साथीहरू। हामी त अहिलेको अरूको अगाडि मान्छेहरू हेरेको
बोल्नु न, युट्युबर नेपाली भएर लाज मान्ने मान्छेको गाडी
अनि रोक्न त्यसरी मुखमा हेरिदिएपछि अनि फेरि कन्फिडेन्ट लो हुन्छ त फेरि यार, बुढो छैन यार साथमा, यहाँ कम टेन्सन छ मलाई साथीहरू।
तै।
अनि साथीहरू के फेरि कोहीले यतै हेरे होइन,
छिटो छिटो, अलि ठुलो स्वरले आवाजै सुन्ने होइन।
किन सुन्ने होइन, म उज्यालो देख्छु कि नै।
बोल्नु न ठुलो स्वरले, दामी देख्नु भयो, अलि ठुलो स्वरले बोल्नु।
साथीहरू हावा यति धेरै लाग्यो हेर्नु, गाडीमा आएको नि त हामी। मेरो कपाल कहाँ गयो? छैन।
ए, एउटा दिदीले के भन्नुभएको थियो, चस्मा लाउने दिदीले
ए चस्मा लाउने दिदीले भन्नुभएको थियो कि ए दिदी तपाईँले हेर्नु भएको छ भने चाहिँ प्लिज है तपाईँ चाहिँ अलिकति उ गर्नु है, मैले भन्दैछु। दिदीले के भन्नुभयो, बहिनी तिम्रो कपाल त माथि तिमी प्यारासुटबाट हाम फाले पनि जान्न भन्नुभयो है। कहाँ देखाएको छ केले?
स्टाइल देखाएको क्या तपाईँको।
प्यारासुटबाट हाम फाले पनि जान्न, तिम्रो कपाल चाहिँ सिधा हुन्न, कर्लीको कर्ली हुन्छ भन्नुभएको थियो। प्यारासुटबाट हाम फाल्नु पर्यो। 15-20 मिनटको क्यामेरा समात्ने मान्छे कामेर हेरिरहन्छ पछाडि। 15-20 मिनटको बाटोमा आउँदाखेरि नै यी सिधा भइसक्यो यहाँ। प्यारासुटबाट हाम फाल्ने अरे आउँदाखेरि। हेर नि फेरि छिटो गर छिटो, हाई हाई। ल हेर्नु साथीहरू, तैँले चाहिँ दिदीलाई चाहिँ चान्चुन छानेको यत्रो 5 स्टार होटलमा ल्याएको छु यार। के खाना पाउँछु भनेर म खान भोक लाग्यो होइन, भोक लाग्यो भने नि चुपचाप बस्ने, चुपचाप गीत गाउने जाने घरतिर। त्यहाँ भन्नु थियो सबलाई 5 स्टार होटलमा गएँ म खाएँ भनेर।
भिडियो हेरिहाल्छु नि भन्नु पर्दैन।
ए अँ त नि बिर्सेको मैले त साथीहरू, गाह्रो छ होइन साथीहरू त्यति धेरै। किन म यहाँ होटलमा खुवाउनै नसक्ने छु र भन् त ल।
अनि हुनुहुन्न, हुनुहुन्छ अरे, उसै पनि यो घौटले के दिनुहुन्छ दिदीले?
त्यति साह्रो त छैन है, त्यस्तो नभन्, तर एक छाप खुवाउनु सक्ने चाहिँ छे क्या तेरो दिदी यार। त्यस्तो बेइज्जत नगर मेरो यस्तो मेकअप गरेको मान्छेलाई। सो गाइस हाम्रो चाहिँ टोलीहरूसँग भेट भइसकेको छ। आउनु त यतातिर हिँड्नेहरू, आजको रातकी रानीहरू, आउ त रातकी रानीहरू
हेलो नेपाली फ्यामिली,
यता आउन। दोस्ती कहाँ आउँदै फेरि दोस्ती यार फेरि हेलो। साथीहरू कस्तो हो? How is your feelings aunty? आन्टीबाट जाओस्।
कस्तो भन्ने, राम्रो लागिरह, हल्का चिसो छ। अनि अरू के
रोहन त यहाँ झिरझिर किन आयो कि धेरै? ल आन्टी कस्तो लागिरहेको तपाईँलाई?
राम्रो लागिरहेको छ हल्का। आजको दिन एकदम लास्टै चिसो गरेको छ।
नै हेर्न मात्र आउने हो कि गीत पनि गाउन आउँछ भनेको हो क्या?
के अरे गीत त आउँदैन, हल्का फुल्का हल्लिन आउँछ, त्यति राम्ररी त नै, हल्का धेरै नै।
गीत गाउन आउँछ कि नै? त्यही पनि नाच्न आउँछ। एक्साइटेड हुन्छ आन्टी? हो ल यता हजुर।
म त एकदम एक्साइटेड छु आजको चिसो चिसो माहौल खतरा तताउनु पर्छ।
ओखो यता दोस्ती
के छ
मन त्यही हो।
मन त्यही हो, कफी बेस्ट। ल यता मेरो बहिनीलाई नि सोधिदिउँ, how is your feelings today?
एकदमै धेरै म एक्साइटेड छु, यता हेर्नु सक्नुहुन्छ।
Oh my god, यहाँ पनि छ
धनी छु म आज, धनी। अब भाग्छु यो लगाएर, धनी छु क्या।
टिकटको धनी।
पुनम दिदी, दिदी, ओ दिदी, कस्तो इग्नोर गरेको, टिकट काट्न आउनु पर्दैन यहाँ।
ल ठिक छ। ल साथीहरू
पैसा देऊ, पैसा देऊ भन न। अहिलेसम्म टिकट मसँग भएर तिमी यहाँ बाहिर छौ, फेरि होस गर है, नत्र तिमी यहाँबाट गेट आउट हुन्थ्यौ।
हेर न नत्र अनि त्यस्तै ठुलो कुरा गरिदिने कि फेरि आएर।
यो त हो रे, आयो होला
जस्तो मान्छे उस्तो उस्तो टिकट छ साथीहरू। हामी चाहिँ एकदम धेरै एक्साइटेड छौँ, हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला। एकदम धेरै रैला गर्नुपर्ने हुन्छ। गीत सबै लिरिक्स नआए पनि हामी चाहिँ नाचेर झुमेर चाहिँ रमाइलो गर्छौँ आज है साथीहरू, हो किन आन्टी?
हो एकदम
नाचेर झुमेर रमाइलो गर्ने। ल ठिक छ। म कस्तो देखिन्छु कि आन्टी भन्नु न अलिकति।
ब्युटिफुल, एकदम दामी।
आँखा मन पऱ्यो क्या, आँखा मन पऱ्यो।
लास्टै लास्टै आँखा मन पर्यो, परेला नझारिदिने भन्नुभएको थियो। अहिले एकछिनमा आउनुहुन्छ। अघि भर्खर दिदी टिकट।
सो गाइज यहाँ चाहिँ क्रिसमस ट्री पनि रहेछ है, दामी। अह बल्ल यहाँ देख्न पाइयो साथीहरू। यो चोट चाहिँ हाम्रो भाटभटेनीमा हुन्थ्यो, जहिले भाटभटेनीमा थिएन, त्यो भएर चाहिँ यहाँ रहेछ।
ह्याप्पी क्रिसमस। कतिजना हुनुहुन्छ मेरो युट्युब फ्यामिलीहरू? क्रिसमसको ह्याप्पी ह्याप्पी शुभकामना धेरै धेरै। ओइ आउन, उठ न, फोटो खिचौँ कि भिडियो गराम। ओइ कान्छी यहाँ त। सो गाइज हामीले चाहिँ हातमा यस्तो बाँधेर खै आउ त टोलीहरू जिन्दगीमा यो देखाउ त पहेँलो पहेँलो ल साथीहरू।
हामीले गरेको
चेस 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 गरेर चाहिँ हामी लाग्दैछौँ साथीहरू भित्र। हावाको लहरसँगै जाऊ जाऊ टोलीहरू, जाऊ न, जाऊ छिटो। लाइन लाइन बस न हो। यसरी अब चेकिङ हुन्छ साथीहरू, त्यसपछि हामी गएको भित्र टोलीहरू। कडा छ नि त, कडा साथीहरू। यहाँ चेकिङ हुँदैछ है, अब ट्याक्क पारेर चेकिङ हुँदैछ। यसरी चाहिँ यहाँ च्यात्दै हुनुहुन्छ ट्याक्क ट्याक्क पारेर जिन्दगीमा। लौ त ल लाग हामी दुगुर। साथीहरू आइयो, जति गरे पनि साथीहरू जाडोको मात्रै कुरा आउँछ। ओ my God, जाडो मात्रै हुन्छ, के भएको यो? मलाई चाहिँ बुढेसकालले छोयो जस्तो मैले माने। तँलाई जाडो भएको नि?
मलाई के छोयो त?
तँलाई जवानले छोयो। ओइ सोल्टिनीहरू जाडो भयो कि नै? जाडो भएको छ? हामीलाई बुढेसकालले छोयो, यिनीहरूलाई जवानीले छोएर जाडो भयो।
जाडो बसेन, अब नकलबालाई पनि अब जाडो मान्नु
हो, त्यसो हुन्छ साथीहरू, जाडो। साथीहरू टरान पारेर चाहिँ रोइरहेको छ, रोइ। ओ my God, कता हुँदैछ कि क्या हो? भएकै छैन अझै। जताततै छडी छिटान परेर। उही खानेकुरा कति हो त्यहाँ? फ्रीमा, फ्रीमा त होइन, पैसाले।
होइन, पैसा तिर नाकमा घुस्छ।
हाइ गाह्रो, नाक बुझ्नु पर्यो है साथीहरू,
ला ब्याग त उही छ, के खाने हो?
नाक चाहिँ बुझ्नु पर्यो साथीहरू। त्यहाँ खानेकुरा यस्ता बडा मान्छेहरू साथीहरू है, टिकटको मात्रै हो हामीले पैसा तिरेको, खाने अब आफूलाई खान मन लाग्यो भने त त्यहाँ अब तिर्ने हो, खाने हो साथीहरू। नाक बन्द गर्ने बस्ने हो। मलाई फेरि खानेकुराको गन्न फेरि यति चोट नाकमा छिर्छ कुरै छोडिदिनु। उही त्यहाँ त खानेकुराहरू मात्र बनाएर बसेछन् सेपरले।
अनि त्यही त हामीले यहाँ बिहाको खानेकुरा त लग्नु भएको छैन बहिनीहरू, यसमा कति अटाउँछ खानेकुरा छैन भने।
हाइ यहाँ
तिम्रो छाडेको म टाउकी मारेको।
ए आउन फेरि पैसा लगाउनु दिने अरे, खानेकुरा लगाउनु नदिने अरे।
मलाई छाडे टाउकी मारे होइन, के भन्नुभयो? टाउकी नमार नगरे।
गाउँको मान्ने होइन अरे। कति रुपियाँ देखा त।
हेर्नु न, यहाँ आउँछ।
हाइ सबले हेरेर आयो फेरि।
पैसाले खानु पर्छ है साथीहरू, यत्रो छ यहाँ।
त्यस्तो बेइज्जत बेइज्जत भयो। हेर न उहाँ सेकुवाको सिल हेर त उहाँ पुरै ऊ ठाउँ ठाउँमा ऊ आगो पनि बलिरहेको छ साथीहरू ठाउँ ठाउँमा। यी ल है साथीहरू हाम्रो गाह्रो छ है जिन्दगी। कन्सर्ट हेर्न आएको हो कि के गरेको तिमीहरू? लाज शरम छैन?
जाडो भयो, जाडो।
न यत्रो मेकअप गरेर तिमीहरूको के हो यस्तो पारेर हेर साथीहरू। गाह्रो छ, गीत गाउला न छिटो नाचौँला भनेको खै गीतै गाउँलान्, मान्छे आउँदैनन् साथीहरू, हामी बर्बाद भइसक्यो नि है।
बत्ती नै बल्दैन।
हाम्रो चाहिँ भेट भइसक्यो साथीहरू बुढाबुढीको है।
आज बिहानबाट भेट भएन हाम्रो, किन?
यति राम्रो राम्रो फोटो भिडियो खिचौँला भनेको भेटै नहुने साथीहरू।
कारण कसको?
कारण कस्तो यताबाट
यताबाट
यहाँ कति मिठो मिठो खानेकुरा छ, पैसा छैन फेरि।
पैसाले हो, त्यही टिकटबाट होइन?
टिकटमा पैसा हो कि हेर्नु न सेकुवा पैसाले।
30% डिस्काउन्ट भने त।
ल साथीहरू यहाँ चाहिँ स्टार्ट भइसक्यो, हामी एकछिन उतातिर गयौँ, फोटो सोटो खिच्यौँ होइन। यहाँ हेर्नु न, यहाँ रमाइलो। हो my God,
अब एकछिन आएको त भेट्दैन।
गीत भनेको छु नि, हाम्रो एकजनाले चाहिँ इन्स्ट्रुमेन्ट मैले गिफ्ट दिने भनेर भनिरहेको छु अघि नैबाट है।
कालो केसमा रेली मैले गीत गाउने ब्यान्ड। ल सुनेछु,
ओके, अबको गीत चाहिँ हामीले एउटा निकै पुरानो गीतलाई ट्रिब्युट दिने खोजिराखेको छौँ।
रमाइलो भइरहेछ। ल एकचोटि हुटिङ जाओस् न त रमाइलो भएको छ भने।
यो गीतको नाम छ सिन्धुली गाडी
यस सिन्धुली गाडी।
सबैले गाउनुपर्छ है त।
Okay okay.
अबको गीत चाहिँ एक मानेमा के छ के छ, दुई मानेमा दही छ, मैले माया लाएको केटी अर्कैसँग गइछ।
ल साथीहरू अब के छ, एक मानेमा के छ, दुई मानेमा घिउ छ।
समयको
साथीहरू उहाँहरूले चाहिँ एउटा इन्स्ट्रुमेन्ट चाहिँ के अरे के दिने अरे, के दिने भन्नुभयो बिर्सेँ हो मैले साथीहरू।
खोइ के सरप्राइज रे के गिफ्ट ह्याम्पर।
गिफ्ट दिने भन्नुभयो अरे। हात उठाएको त अरूले गाह्रो छ जिन्दगी,
यहाँ हात उठाएको उठाइ यार।
फोटो ग्रुप फोटो खिचौँ होला है।
हात उठाएको उठाइ भयो यार। म
प्लिज तपाईँहरूले मोबाइलको फ्ल्यास लाइटलाई चाहिँ अन गरिदिनु होला है।
मोबाइलको फ्ल्यास लाइट अन गरिदिने रे। मोबाइल ब्यागमा छ रे।
गइसक्नुभयो, उहाँ गइसक्नुभयो साथीहरू।
मलाई मन पर्यो।
भूत आयो भूत। यत्रो मान्छेको भिडमा भूत आउने कस्तो हिम्मत भयो त्यो भूतको। को भन्नु?
ए सास तुन्नेलाई बिचरा।
मान्छे चिनौँ है, मान्छे चिनौँ पहिला। को?
हे भगवान, अरूलाई अरूको चिन्ता, मान्छेलाई
नेपाल यस्तै छ, टेक्निकल डिफिकल्टिज भइ नै हाल्छ।
उही अँध्यारो भयो त उता त, अँध्यारो भयो साथीहरू।
सो त्यतिन्जेल म तपाईँहरूसँग हल्का
साथीहरू उहाँ माथिको मान्छेसँग कोहीले पैसा माग्छ साथीहरू, उहाँ माथि हेर्नु त, उहाँ फेरिमा।
Oh my god, this is called free vision.
अनि गाह्रो छ नि
यतिको चाहिँ हुनुपर्छ कि लाइफमा। हजुर
गाह्रो साथीहरू यहाँ माथि
कट्टु लगाएर आएको रे, पुरा ब्यान्ड ल्याएर नानो सुकुमासा गर्दा होइन, माथि हुड लगाएको रे, तल पुरा हुन्छ नि बक्स लगाएर आएको।
जा।
आयो आयो।
ल साथीहरू आयो, अब हुन्छ के हुन्छ अब?
For Firante to take over the stage.
नमस्कार, आज पनि मिठा मिठा गीत सङ्गीत लिएर हजुरहरूकै दुःख सुखको साथी म जुनकिरी उपस्थित भइसकेकी छु।
रक्सी फाले पछाडिबाट।
यस्तै त हो नि यो संसारको रीत।
टाइमिङ हुँदो रहेछ है।
हामी मान्छेहरू चाहिँ सामाजिक प्राणी हौँ, त्यस कारणले हामी भेटघाट हुन्छौँ, समाजमा मिलेर बस्छौँ, परिवार हुन्छ। जति मान्छेहरू हामी नजिक नजिक भयौँ त्यति न्यानो हुन्छ, एकअर्काको तातोपन मिठो माया बढ्दै जान्छ। आज हामीले साथ दिनुहुने, हामीले सुनिदिनु हुने, हेरिदिनु हुने तपाईँहरू सबैजनालाई हामी फेरि पनि हार्दिक स्वागत गर्दछौँ। झलमल झलमल जुन तारा अलमल अलमल यो मन त्यतै बगेर जान्छ सलल सलल।
साथीहरू गाह्रो छ, गाह्रो छ। यहाँ बिचराहरूले यसरी थामेर बसिरहनु भएको छ बिचरा, के गर्छन् ल हेर त्यहाँ।
केटाहरू फुल फर्ममा छन्।
धेरै धेरै धन्यवाद छ नेपालगञ्ज। फेरि पनि छिटै भेटौँला। यो चिसोमा न्यानो साथ दिनुभयो, हामी तपाईँको यो साथ, तपाईँको यो माया सधैँ सम्झिरहनेछौँ।
गाइस, आज है तिनवटा ब्यान्ड आउनु भएको रहेछ। अब फाइनल लास्टमा को छ त हाम्रो? कुमार
फर्स्ट टाइम हामी नेपालगञ्ज आएको के आज धेरै खुसी लागिरहेको छ।
नमस्ते नेपालगञ्ज। ओके, प्रोग्राम सुरु गरिदिउँ न त। ओके, सुमन गैडा, ओके, अमन माली, ओके, रोजम्यान महर्जन।
फर्स्ट टाइम हामी नेपालगञ्ज आएको के आज, धेरै खुसी लागिरहेको छ।
नमस्ते नेपालगञ्ज। ओके, प्रोग्राम सुरु गरिदिउँ न त। ओके, सुमन गैडा, ओके, अमन माली, ओके, रोजम्यान महर्जन। बिहानी किरण हावासरी आउनु तिमी बिहानी किरण हावासरी।
रमाइलो भइरहेछ दाइ।
एकदम रमाइलो।
Oh my God!
पछाडि हाम्रो टोलीहरू पनि छन्।
टोलीहरू रमाइलो भएछ।
ओके, धन्यवाद तपाईँहरू सबैजनालाई।
साथीहरू चार्ज भइसक्यो गाह्रो छ जिन्दगी।
मौसममा पनि अहिले धैर्य गरेर हामीलाई प्रतीक्षा गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, मिठो गीत गाउनुभयो।
यो नेपालगञ्ज त हाम्रो काठमाडौँभन्दा पनि जाडो छ कि के हो रोजमान सर?
गाह्रो भयो, गाह्रो, जाडो छ, जाडो।
जाडो मान्यो मेरो बुढीको उनीहरूले स्टारले।
खोइ यो जस यहाँको मौसमको भर नै छैन जस्तो लाग्यो कि कहिले दिउँसो हुन्छ, कहिले हुस्सु पर्छ है।
हामी हिजो पुगेको थियो यहाँ, अनि हिजो त घामै लागिरहेको थियो जस्तो आयो होइन। यो घाम लागेन कि हाम्रो यो इन्स्ट्रुमेन्ट चाहिँ हाम्रो छालाको हुन्छ, अनि त्यो सबै ओसिने हुँदो रहेछ कि चिसोले। अनि आज अलिकति त्यो फिका फिका सुन्न सक्छ तपाईँहरूले यसो बुझ्नु। सर ताल मिलेको हो त।
मिल्यो सर।
एलालुया
सबैजना गाइदिनुपर्छ ल।
आयो। एलालुया ओ छिटो मनाकुया मनाकुया आसे रे आसे चम्पा। ल ल ल ल ल ल ल ल गाइस ल। आसे चम्पा wide angle, wide angle.
Vibes नै क्या मिठो के नेपालगञ्जको कि। यहाँको हावा कस्तो लागिरहेछ त अनि भगवान्लाई?
मलाई नेपालगञ्जको हावा एकदम मिठो लागिरहेछ रोजमान।
वाह ल
हाम्रो चाहिँ यहाँ पहिलोचोटि हो यो नेपालगञ्जको भूमिमा। अनि जस यहाँको मान्छेहरू अनि यहाँको दाईहरू हाम्रो सबैजना एकदम कुल, यो मौसम पनि कुल। खोइ मैले त नेपालगञ्ज धेरै गर्मी ठाउँ सुनेको होइन, यहाँ त खतरा जाडो हुने रहेछ।
कस्तो छ जाडो?
नर्वे केटाहरू त होइन खतरा जाडोमा पनि लुगा फुकालेर बजाउँथ्यो नि त, अब आज सबैजनाले फुकालेकै छैन। ओके, सङ्गीतमा म दोष हुन्न गफमा भन्दा होइन रोजमान के हो?
हुन्छ हुन्छ भगवान्।
उडिरहन मन तिम्रो त्यो बासना। Thank you so much.
नेपालगञ्जबाट जान्छ अरे हो रारा, के कसो हो? म चाहिँ पुगेको छैन होइन। अनि एउटा गीत थियो रारा ताल भन्ने गीत, अनि एउटा हाम्रो समीर भाइ थियो एउटा, अनि उसले दाइ यो गीत एउटा गर्नु पर्यो भनेर मलाई भनेको थियो। अनि मैले उसको लागि यो गीत गरिदिएको थिएँ। अनि भाइले चाहिँ मलाई दाइ यो गीत हाम्रो लाइफमा पनि गाउनु न, कस्तो सुन्दर रहेछ होइन यो रारा तालैमा भनेर भनेको धेरै भइसक्यो, तर हामीले गाउनै पाइरहेको छैन कि यो गीत है। तर यहाँ आएर मौका जुरेको जस्तो फिल भइरहेछ मलाई। के गाइदिने हो त यो गीत आज? ल है त, यो गीत समीर भाइको लागि डेडिकेट छ।
ओके, उहाँको साथी होला नि कोही।
रारा ताल घुम्न जान मन लाग्यो, उर्मा डाँडा चढेकन हेर्न माना छु, तमेर म जाउँला सँगै हरन बजाउँदै। वाह, तम्रै यादमा, तम्रै यादमा यो बतासैमा रारा ताल ओ राइचुमा राइचुमा जान्छु कि नै तमीमा। अरे माया जाँदैन, अरे माया जाँदैन।
जस
मलाई चाहिँ एकदम बुझ्नै आयो तपाईँहरूले यति गाइदिँदाखेरि, धेरै धेरै धन्यवाद।
जे होस्, माया चाहिँ कसैको फेवातालमा पर्छ, कसैको रारातालमा पर्छ, मेरो चाहिँ
मेरो चाहिँ हावातालमा हो
Oh my God.
होइन, तर रजमान मलाई फसायो। तिम्रेनीको रङ छरे सरे पर्वत आयो एकासी तिमी, तिम्रेनीको रङ छरे सरे छरे सरे छरे सरे तिम्रै वरिपरि रहँदा घुम्न मन भने तिम्रै वरिपरि तिम्रै आँखा हेरी बसौँला नि। घुम्न मन भने तिम्रै वरिपरि तिम्रै आँखा हेरी। मनयामपतिपमान मनयामपतिपमान मन जननिया दया दया करुणा सधैँ तिमीसँगै नै।
कस्तो लाग्यो? जय श्री दक्षिणकाली माइके। Thank you so much everyone.
साथीहरू यति जाडो छ कि यति जाडो छ, बज्यो कति के साथीहरू?
2 बज्यो, 2 बज्यो हो साँच्चीको, कसम कसम, 2:10 ठ्याक्क।
हाउरा नगर्ने यार। है मेरी आमा 2:10 साथीहरू है। घर पनि धौ धौका भर्खरै 5 मिनट पनि भएन साथीहरू हामी आएको। रमाइलोको त कुरै नगरौँ, यति रमाइलो भयो कि। तर हाम्रो दुइटै फोनको चार्ज सकिएर हामीले त्यति भिडियोहरू पनि बनाउन पाएनौँ। हाम्रो फेभरेट सिङ्गर कुमार सागर आएको बेलामा।
हाम्रो नभन कि मेरो भन।
मेरो
मेरो त होइन,
किन होइन, तपाईँ यता आउनु न, यता यता आउनु न।
मेरो होइन, नाइ म यहीँ ठिक छु।
तपाईँ के हो भन्नु त, आउनु न, तपाईँ पनि देखिनु न मेरो बुढोको।
मेरो सिङ्गर
तपाईँको मैले थम्बनेल हाल्नको लागि, थम्बनेलमा हाल्नको लागि तपाईँलाई मैले खोज्न पर्छ भिडियोमा कता छ भनेर,
हो र अहिले बल्ल फिल्म हुँदैछ।
कता छ भनेर खोज्न पर्छ साथीहरू। थम्बनेल गराउने बेलामा भेट्दै भेटिन्न। आज यस्तो राम्रो ब्युटिफुल बनेको, म यस्तो राम्रो बनेको भेटिँदै भेटिएन क्या मैले।
राम्रो बनेको रे अनि टोपी लगाएर राम्रो देखेको छैन नि त।
नै अब त म जेसुकै होस् न त भिडियो भइगयो के अरे, मतलब छैन अब साथीहरू। भोलिबाट फेरि आफ्नै पारामा आइन्छ।
ए अघि भर्खर भनेको डाइलग भन्नु न।
कुमार सागरलाई भेट्ने मेरो बुढीको इच्छा चाहिँ पुरा भएन गाइस। यो भिडियो चाहिँ यसो लाएर कुमार सागरसम्म पुऱ्याइदिनु पर्यो।
तर मलाई थाहा थियो बेबी,
मेरो बुढीको इच्छा र मेरो सालीको इच्छा चाहिँ पुरा भएन।
तर मलाई थाहा थियो कि भेटौँ न भनेर, किनकि क्राउड धेरै हुन्छ नि त। अबे साथीहरू 3-4 चोटि झगडा परेको, 3-4 चोटि त्यहाँ हानाहान भएको थाहा छ तपाईँहरूलाई? 3-4 चोटि हानाहान भयो कि।
ए पनि हाम्रै पनि झगडा पर्यो
मेरो आमा अझ त्यो रक्सी फालिदिएर साथीहरू माथि टाउकोमा यी सबै रक्सी गर्न नाछ कि यहाँ यस्तो बेस बासाएर गएको मान्छे रक्सी 2-3 चोटि त रक्सी फालिदिए साथीहरू पछाडिबाट।
अनि
त्यस्तो मात्तिने कि कुरै छोडिदिनु के, त्यस्तो अचम्म भयो साथीहरू है। तर रमाइलो भयो नि बेबी लास्टै घाँटी अचम्म दुखाएको छ साथीहरू।
मेरो बुढीको चाहिँ फेभरेट।
आमा कसम नजिकबाट त्यो गीत गाएको सुन्नु पाउँदा त सबै रेकर्ड गरेर हालिदिनु जस्तो लाग्थ्यो फेरि साथीहरू।
यिनीहरू दुईजनालाई प्रोटेक्सन गर्ने, प्रोटेक्सन गार्ड म
उताबाट फेरि यस्तरी समातेको साथीहरू।
त्यहाँ झगडा पो गरिहाल्छन् कि। मलाई त तिमीहरूको डर लाग्थ्यो कि तिमीहरू झगडा गर्नेवाला पनि हो।
किन झगडा गर्ने यार,
ए यत्र यत्र आँखा फर्काउँछौ अनि
त्यो अनि त्यो बानी कस्तो कस्तो
कस्ता हेर न रक्सी फालिदिएर साथीहरू यहाँ टाउकोभरि यहाँ मुखभरि रक्सी फालिदिन्छन् पछाडिबाट। बोल्न यस्तो मन लागिरहेको थियो, फेरि कसैले त्यत्रो हुलमा छ भने त घ्वाच्च कसैले हानिदियो भने फेरि के गर्ने, फेरि डर पनि लाग्छ त्यता पनि है, त्यही भएर चुप्प लाएर बस्नु पर्यो।
त्यही भएर झगडा।
तर त्यो गीत गाएको सुन्दा त मनै हरर। अरू दुईजना पनि आउनु भएको थियो, 3जना रहेछ खासमा आएको। अब त्यो अरू दुईजनाको त मैले त्यति त्यो थाहा पाएन साथीहरू होइन, तर एकदम धेरै सुनिरहेको भनेको कुमार सागरको एकदम भेट्न मन।
अहिलेको जेनेरेसन, जेनजी जेनेरेसन,
डेढ महिना अगाडि हो त फेरि टिकट काटेको पनि फेरि थोरै हो र फेरि अगाडि साथीहरू पाइन्न भनेर 1.5 महिना अगाडि
मै सालीको घर हुँदाखेरि
बर्थडे हुने बेला टिकट काटेको। अन्त आज रियलमा देख्न पाउँदा यस्तो मजा आयो झन् त्यो गीत सुन्न पाउँदा तँलाई कस्तो लाग्यो?
मलाई त बहुत राम्रो लाग्यो, मलाई त रियलमा राम्रो लाग्यो भिडियोमा भन्दा।
हामीलाई पनि यही भन्नुहुन्छ सबैले, तपाईँहरू रियलमा राम्रो हुनुहुन्छ भिडियोमा पनि भन्दा भन्नुहुन्छ। उहाँ पनि रियलमा साथीहरू भिडियोमा त झन् कालो कस्तो नराम्रो देखिने, रियलमा त्यस्तो कालो त कालो नै हो तर त्यस्तो भिडियोमा देखिने जस्तो चाहिँ नै, रियलमा राम्रो झन् भोइस सुनौँ गीतहरू।
रियलमा कति राम्रो।
ओ my God, घाँटी दुखाएको छ साथीहरू चिच्याउँदा चिच्याउँदा।
मैले एउटा कुरो चाहिँ त्यो के भन्छन् गरे बोल्दाखेरि तोते बोल्ने होइन हल्का, गीत फेरि कस्तो राम्रो गाउने।
त्यो ऊ हो क्या, त्यो पक्का नेवार हो नि त उनीहरू त। अनि उनीहरू अब सानैबाट नै आफ्नो कल्चर नेवारी भाषा बोल्दै आएको मान्छेहरूको नेपाली स्पष्ट हुन्न के। मगरहरू पनि हुन्छन् नि, मगरहरू पनि सानैबाट घर फ्यामिली नै पुरै मगर भाषा बोल्छ भने त्यो मगरले स्पष्ट नेपाली बोल्न सक्दैन, थाहा छ? त्यस्तो हुन्छ कि उहाँहरूको त्यो घर फ्यामिलीमा सब। ए तँलाई मेरो सम्पत्ति के मैले घाँटी पुछ भनेर दिएको,
त्यही मुख बुझेको।
हेर्नु के गरेछ घोप्टी पऱ्यो नुहाउनु छैन साथीहरू। अनि त्यो न्यापकिन के हो, यसलाई चाहिँ घाँटी पुछ्ने अरे।
यस्तो खोकी लाग्यो त अनि कहाँ नआउनु त।
त्यसै म नुहाएर आएको थाहा, मम्मीलाई फोन गरेर सोध्नु,
कहिले नुहाइस सारा मेरो सम्पत्ति फेरि भ्याइदिई। हेर न के गर्थ्यो, मुख पुछ भनेको त घाँटी पुछिस् यार।
त्यही मुख पुसेर घाँटी पुसेको मैले लास्टमा।
अचम्म यार कत्रो यो।
अनि हाम्रो कान्छीको फेभरेट सिङ्गर को हुनुहुन्छ त?
मेरो पूर्ण राई
पूर्ण राई। यतातिर कुमार सागर।
कुमार सागर पनि राम्रो लाग्छ मलाई।
कुमार सागरलाई भेटेँ म त हरर म आत्मसपना देख्छु कि I love you भनेको यसरी।
रोक न, मेरो फेभरेट सिङ्गर सोध न बेबी।
तपाईँ कुन हो?
ल समाधान, म नाम मात्रै भनिदिन्छु भ्युवर्सहरूलाई।
यता आउनु, यता उता। तपाईँ
भ्युवर्स अरे गाना मात्रै गाइदिन्छु, नाम भ्युवर्सहरूले बुझ्नुपर्छ है।
ल ल
मेबी तिमीहरूलाई पनि थाहा छैन होला।
तिमीलाई सम्झेर।
केआर लिम्बू मलाई पनि मनपर्छ।
हाम्रो अहिले जेनजी
फेभरेट सिङ्गर भन्दा पनि उहाँ त्यो गीत चाहिँ मनपर्छ कि।
हो, त्यसले हो। कुमार सागरको पनि मलाई गीत मात्र मनपर्छ।
हो
सिङ्गर चाहिँ कुमार अरे केआर नै हो।
हो, ठिक छ। ल साथीहरू, अब आजको भिडियो चाहिँ मैले इन्ड गर्न जाँदैछु। हजुरहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो साथीहरू? हामीले त एकदम धेरै इन्जोय गऱ्यौँ। I hope मेरो युट्युब फ्यामिलीहरूले पनि इन्जोय गर्नुहुनेछ भन्ने चाहिँ आशाका साथमा आजको यो भिडियो मैले यहीँ इन्ड गर्न जाँदैछु। आजको भिडियो के कस्तो लाग्यो, मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।